है भात चाहिँ रमाइलो मोमेन्ट है यतिखेर चाहिँ। ल आज पनि लाग्यो हामी लखर लखर कराई सराई सबै बेल्चा गैँतीहरू सबै लिएर लाग्यो। अनि आजको हाम्रो के हो अगाडि अगाडि के हो ससुराली हिँडे जस्तो के डराउनु हुँदैछ? सो साथीहरू welcome back to another episode है। आजको एपिसोडमा पनि तपाईँहरूले इन्टरटेन लिन सक्नुहुन्छ, हामीले पनि फुल इन्टरटेन गर्नेछौँ। आज पनि हामी रिभर साइडमा चाहिँ गएर चाहिँ आज हामीसँग टेन्ट छैन होइन, आज हामीले घर बनाउनेछौँ अनि त्यहाँ बस्नेछौँ। अनि त्यही भएर आजको हाम्रो चाहिँ जस 36 आवर्सको च्यालेन्ज यहाँबाट स्टार्ट छ। अनि गर्मी पनि बढिरहेछ, ठिक्क यो मौसममा चाहिँ हामी खोलामा पौडी खेल्दै नयाँ घर बनाएर चाहिँ त्यहाँ रमाइलो गर्नेछौँ। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला the vlog of extreme Bagjhora है त। यसरी हाम्रो जाने जारी छ। अब हामी टेन्ट त छैन, घरको बन्दोबस्त गर्नेछौँ गएर है। त्यही हुनेछ आजको दिनमा चाहिँ। पानी पनि झ्याम झ्याम हिँड्नुपर्ने छ यहाँ, यस्तो दामी फ्रेस पानीमा हिँड्दा हिँड्दै हामी लोकेसन हेर्दै है कस्तो ठाउँमा बनाउँदा ठिक हुन्छ भनेर चाहिँ हेर्दैछौँ। यो ठाउँ पनि बेटर रहेछ। यसपालिको 36 आवर्स च्यालेन्जमा चाहिँ होइन यो ठुलो ढुङ्गा छ, अनि ठुलो ढुङ्गामा चाहिँ हामीले यहाँ सेल्टर बनाउने भयौँ यसरी। अनि हाम्रो सामानहरू चाहिँ यहाँ राखिरहेछौँ होइन, त्यो हो। अब यहाँदेखि हामीले यो एरियामा चाहिँ पुरै है यहाँ लाग्ने चिजहरू चाहिँ खोजेर झार्नुपर्ने छ। दाउराहरू चाहिँ यस्तै काम लाग्छ राति बाल्नुलाई, यस्तो फुटाफुटीहरू है। यो चिजहरूलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। यहाँ मेन पोइन्टमा आएपछि सबजनालाई चाहिँ है टास्क हुन्छ नि त डिस्ट्रिब्युट, अनि टास्कहरू बाँडेर चाहिँ कसैले घोचा काट्ने, कसैले दाउरा खोज्ने है टास्क छ। र त्यहाँ टोलीहरूले माथि भिरबाट पनि झार्दैछ अझै है। भिरबाट झारेपछि ट्याक्कै रातभरि बाल्नुपर्ने हुन्छ हामीले। गुड शाबास, पेलो पेलो, यता यता साइडमा लग्यो त भाइ, यहाँ वाल लाउनु। गुड। रात पर्नु आँटिसक्यो हो, कतिखेर बनाउने हो? रात परेपछि फेरि काम छैन अहिले। स्याबास, अझै माथि होला, अझै माथि, यता यता माथि।
अँ हो त्यहाँ माथि, बस बस। अँ यसलाई अलिक बाहिरपट्टि गर। अँ हो त्यहाँ काटी हान्दा हो त झ्याप्पै। रात परिसक्यो साथीहरू, हाम्रो घर चाहिँ आधी उधी मात्रै बन्दैछ है। ठिक छ, त्यो दामी छ। अब भने रिमझिमे रात परिसकेको छ। रिमझिमे रातमा हामीले घर पनि जोस बनाइसक्यो।
बोर्ड भएको छ है घर चाहिँ।
यसपालि चाहिँ ओपन होइन, ओपन स्पेसमा चाहिँ हामीले हावा खाँदै माथिको नजारा दिँदै यस्तो दामी बनाएको छौँ। यहाँनिर चाहिँ यो सेल्टर चाहिँ हाम्रो नयाँ नयाँ नौलो स्टाइलको हुन्छ जहिले पनि। यो चाहिँ लाइक हुन्छ नि लिम्बू कल्चरको म्यारेजमा चाहिँ पाइने डेढा जस्तो चाहिँ आज यसपालि हामीले बनाएको छौँ। अब हामीले चाहिँ यहाँभित्र बिस्ताराहरू चाहिँ लेआउट गर्नुपर्ने छ हाम्रो बेडहरू चाहिँ। बिल्कुल रात पऱ्यो है साथीहरू, अब चाहिँ एकदम लो लाइट भयो है, अँध्यारो भयो। अब लाइट चाहिँ बाल्नुपर्ने हुन्छ यहाँनिर ट्याक्क हाम्रो घरमा चाहिँ। ल ओके, अब भने उज्यालो भयो। अँध्यारोमा बत्ती बलिसकेको छ अनि आगो पनि हाम्रो फर्स्ट आगो चाहिँ जल्यो होइन। ल आजको हाम्रो सेफ चाहिँ खतरा रहेछ यार, संसार भाइ अरे, संसार है, वर्ल्ड
हजुर।
संसार भनेपछि सक्यो होइन।
वर्ल्ड भाइ यार, वर्ल्ड वाइड देखाउने भयो त भाइले त कला त आम्बो यार। हाम्रो मोटु भाइलाई पनि गाइड गर्ने होला भाइ।
कहाँ हाम्रो सोल्टीलाई सकिँदैन नि हौ, सोल्टीलाई गाह्रो छ।
ल आम्बो यत्रो काटिसकेको छ यहाँनिर। ल दामी पिस बनायो त, आम्बो कस्तो सेक्सी पिस यार है, कस्तो लेभलमा काट्दै क्या। अब डेमा पनि एकपल्ट ल्याउनुपर्छ होला हौ यार होइन।
ल्याउनु पर्छ नि त। अब भाइ हुन्जेल त काहीँ नभए
आउनुपर्छ नि।
ल्याउनु पऱ्यो नि, आउनु पर्छ। भाइको फेरि
ल कडा
भाइले फेरि कुबिन्डो पकायो भने फेरि मासु बराबर हुने त्यस्तो बनाइदियो भने ए के भन्नु अब।
यस्तो दामी है। ए करिया के भइरहेछ?
टाउको केलाई भनेको
ल टाउको केलाई रमाइलो भइरहेछ यतिखेर चाहिँ, रमाइलो हुनु। अझै पनि हाम्रो सोल्टीहरू चाहिँ आउनु बाँकी नै छ है।
तिम्रो नि माया लाग्दछ सानो सम्झन्छु।
सोल्टीहरू चाहिँ तलै हुनुहुन्थ्यो, अब अँध्यारो भइसक्यो है। अँध्यारोमा चाहिँ अब कसो कसो गरेर यहाँ टकाटक भइरहेछ है।
अरे यो त यो कुन खालको उयो खोर्सानी पो रोपेछ त भाइहरूले त?
म खोलिदिन्छु।
यहाँ चाहिँ हाम्रो अर्ग्यानिक फ्रिज चाहिँ यस्तो छ है साथीहरू। ल यो चाहिँ जुसहरू हो। यहाँ चाहिँ भेराइटी भेराइटीको जुसहरू छ साथीहरू, कोदोको जुस एन्ड है यहाँ अर्को छ एक्सट्रिम कोकहरू है। यस्तो बगिरहेको पानीमा चाहिँ ट्याक्कसँगले हाम्रो लाइक फ्रिजभन्दा चाहिँ कमी छैन है, यति साह्रो चिसो छ अनि मजा आउँछ यस्तोमा खानु चाहिँ।
आज चिसो चाहिँ दह्रो मनाउनु पर्छ है त।
मिलन भाइ यो त हाम्रो फ्रिज हो नि त, अर्ग्यानिक फ्रिज है, यस्तो छ
अब यो कम चिसो खाने फेरि पानी आउनु
दामी। ल मजाको। अब भने चाहिँ हाम्रो बिल्कुल रमाइलो लाइट आइसकेको छ र सबजना हामी भेला भइसकेको छौँ। अब चाहिँ उहाँहरू चाहिँ अघि अलिक ढिलो ढिलो आउनुभएको थियो होइन। हाम्रो आजको चाहिँ दुईवटा हाम्रो कार्यक्रम थियो, फिसिङ र हाम्रो यो क्याम्पिङको।
सातो केटाहरू पो पठाइरहेको
अब रमाइलो छ त केटाहरू है,
दामी भएर नि
रमाधम छ है, रमाधम।
बगरमा बसेर यो हो नि त।
यहाँ हाम्रो एउटा दाइको ए हाम्रो बाघझोडा ग्रुपको हाम्रो एउटा दाइ हुनुहुन्छ क्या यता
ल्यास ल्यास पिनेर नै भरे फेरि अझ
को
क्याफेमा। दाइले मलाई देख्यो भने फेरि भन्नुहुन्छ होला, भ्लगमा आइरहेको थियो त भाइ।
को हो
एकजना दाइ हुनुहुन्छ कि ए हेर्नु हुँदो रहेछ, सबै कुनै छुट्याउँदैन दाइले।
हो र, न्यु मेम्बर आइसकेको छ नि त हाम्रो संसार भाइ भने। यता हेरेर मुस्कान देऊ नि त, मुस्काने कडा छ नि त भाइको फेरि
होइन
मुसुक्क हाँसिदिएन।
हाम्रो है।
तपाईँहरू ढल्छ नि
ओ आइदिएको छ त यो त यार।
काउवाई हो काउवाई।
डाइरेक्ट हानिदिइहाल्नु नि त त्यसो एउटा
ऐ
अबे
मुस्काने कडा छ नि त नि यहाँ होइन।
टल टल टल्किने टल टल टल्किने हान्नु।
टल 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 टल्किने टल टल टल्किने हानिदियो न एकचोटि डाइरेक्ट पछाडि उयो लाग्यो अरे क्या।
टल टल टल्किने ढल ढल टल्किने।
यिनीहरू हाँस्दैछ फेरि हेर न, हे हे अरे। अहिले चाहिँ सबै पिस भइसक्यो साथीहरू, दामी भइसक्यो। ल
यसलाई पो फोर्ने होला नि।
ल साथीहरू, यो चाहिँ हाम्रो घरभित्रबाट चाहिँ है सबैजना आफ्नो धुनमा छन्। अनि यहाँ हाम्रो चाहिँ मजाले लागिसकेको छ है, ट्याक्कै यस्तैमा सुत्ने ओपन फेसमा रातिको मौसममा यस्तो छ। खोला त्यहाँ सरर बगिरहेको छ, खोलाको आवाज सुन्दै हामी मजाले रमाइलो गर्नेछौँ। यो हो नि त हाम्रो अर्ग्यानिक मसला पिनाइ त हाम्रो यार।
त्यसले चाहिँ म टाउको टोपी लाउँछु, मेरो तालु चालु देखिन्छ।
अनुपमा
ल यो हो नि त अर्ग्यानिक मसला पिनाइ भनेको त यो हाम्रो यस्तोमा चाहिँ दामी हुन्छ है। यो मसला त यस्तो टेस्टी हुन्छ अहिले हेर न। झन् यो भाइले कस्तो दामी बनाउँछ होला आज है, मिठो बनाउने भयो आज हामीलाई।
दाइ भन्दैछ लौका कुबिन्डो जुन मान्छेलाई खानु मन लाग्दैन त्यो भाइले पकाइदियो भने मासु छोड्छ, त्यही पकाउनु लागि खान्छ क्या।
कहाँ लुकेको थियो तिमी पहिले एक्सरोमा ग्रुपमा किन आएनौ? तिम्रो जिग्री होइन,
यस्तो दामी बनाउँछ नि
मेरो जिग्री हो नि।
अनि जिग्रीलाई चाहिँ किन ल्याएनौ पहिले एक्सरोमा टिममा?
ए साथी उता अब ए कट भएछ त।
मासु।
कहाँ कट हुन्छ अन्त? पहिले ल्याउनु पर्दैन। यस्तो दामी बनाउँछ उसको चाहिँ स्पेसल कटिङदेखि लिएर हरेक कुरा स्पेसल क्या। हाम्रो वर्ल्ड भाइ भन्छ नि त, वर्ल्ड है, वर्ल्ड भाइ पनि अब न्यू मेम्बर भइसकेको छ हाम्रो एक्सरोम बागडोला टिममा। फर्दर अपकमिङ भ्लगमा चाहिँ अवश्य आउनेछ है, एकपल्ट चाहिँ ल्याउने म कोसिसमा। ल है साथीहरू, अब चाहिँ हाम्रो यहाँ सेकुवाको लागि चाहिँ सोल्टीले एकदम तयार गर्नुहुँदैछ। अनि दामी तरिकाको सेकुवा खाने भयो चाहिँ रातको मौसममा। रिप्सहरू हो
यो चाहिँ के भन्छ हेकुला।
ह्याकुला, ए ह्याकुला सोल्टीले खुवाउनु आँट्नु भयो आज चाहिँ हामीलाई।
र चाहिँ यसलाई चाहिँ
लामो लामो होइन कहाँ छिरी जान्छ फेरि।
पिस बनाउनुपर्छ तोलेर।
के हो चारैतिर आज त अन्त व्यस्त व्यस्त चाहिँ देखेको छ, आन्द्रा तन्किरहेको छ है लामो तनाउनु नपरेर।
चाहिँ सेकुवाको लागि one of the best flavourful रेसिपी है।
ए हो
अनि अरू त नर्मल भएको तपाईँहरूको यही अब अदुवा लसुनको पेस्ट भएको।
आम्बो सिकाउ है एक्सपेरिमेन्ट तिमीलाई पनि ल, यस्तो चिजहरू चाहिँ है, एन्टिक एन्टिक चिजहरू चाहिँ, किनभने धेरै उसले चाहिँ एक्सपिरियन्स बटुलिसकेको छ।
यसो गरेर
अनि हामीलाई पनि दुई तिन रेसिपीहरू चाहिँ सिकाउँदैछ भाइले, सिकाएर केही कलेक्सन गरेर जानेछौँ भने त काउबोय काउबोयहरू। ल है साथीहरू, अब यो चाहिँ हाम्रो सेकुवाको लागि चाहिँ एक डेक्ची चाहिँ सोल्टीले चाहिँ छानी छानी हेकुलाएर अनि रिप्स त्यसको बाटोमा त्यो भरे पाकिसकेपछि हाल्नुहोस् हौ सोल्टी, त्यो त मेरिनेट गरिदिनुहोस् यहाँ चाहिँ।
त्यो त होइन, चाट मसला हो त्यो। अँ त हाल्नु
छ नि टकर लाग्छ हौ भाइ भरे।
कसले पोल्ने अनि?
मोल्नु न तपाईँ। उसले कोइलामै त पोल्ने होला नि होइन?
यहाँ छ नि फ्रेम हो। त्यो बाँध्नुपर्छ त, खुसिरहेको छ कि।
अन्त
जस्तै हाम्रो जयरो आउँदाखेरि
मटन सेकुवा कस्तो हुन्छ होला आज है? आमामा कडा जाने भयो।
यो त काटेको छैन रहेछ हौ।
हुन्छ सोल्टी, त्यत्तिकै खाइदिनुहोस् दामी दामी। ल रातको मौसममा मटन सेकुवा हाम्रो सोल्टीले दामी बनाउँदैछ है साथीहरू। ल लाग्दैन, पोल्दाखेरि झरिहाल्छ, ढुङ्गामा केही पनि हुँदैन बगरमा। मटन सेकुवा चाहिँ दामी हुँदो रहेछ त। ल मेरिनेट पनि खतरा गर्नुभएको छ त, हेर्दै खाउँ खाउँ लाग्दो।
खतरा मासु मारेछ।
कुर्नु पर्दैन, ट्याप ट्याप हान्नु न।
ऊ त ठुलो नेटमा पनि गर्नुहोस् है।
नथाम्ने खालको होला नि त।
यो पनि सोल्टी दुई फारी बनाइदिन्छ है।
मटन सेकुवा चाहिँ यस्तो छ है साथीहरू। ल रातको मौसममा है मजाले दामी मेरिनेट गरेर चाहिँ हालिसकेको छौँ हामीले, च्याट्टै लगाएर। रमाइलो जिन्दगी है यसपालि चाहिँ एकदम बेस्ट। र हाम्रो नफ्रीहरू पनि यसपालि चाहिँ अलिक धेर छौँ हामी, 13-14 जनाको यसपालि चाहिँ हाम्रो ठुलो क्याम्पिङ चलिरहेको छ यहाँनिर चाहिँ। यस्तै छ रमाइलो, काट्ने कुट्ने कार्यक्रम, सेकुवा पोल्ने कार्यक्रम, एन्ड then त्यहाँ अब खाना पनि अब पाक्दैछ तल है, त्यहाँ पकाउने कार्यक्रम, चुलाहरू पनि रमझम रमाइलो है। हाम्रो गोठ पनि एकदम लाइक हुन्छ नि त्यो डेढा, लिम्बू कल्चरको त्यो म्यारेजमा लगाइने त्यो डेढा सेम एज लाइक that हामीले बनाएको छौँ। अनि यसरी नै आजको हाम्रो रात रमाइलो गरिँदैछ। ल यो चाहिँ हाम्रो मटन नखानेको लागि है, मटन नखानेको लागि साथीहरू हाम्रो फिस पनि छ है, अर्ग्यानिक फिस एन्ड क्र्याब है, लोकल क्र्याब यस्तै छ।
रेडी हुँदैछ। ल
टपक्क पारेर पकाउँछ अहिले है, दामी तरिकाले, दामी हुनु पऱ्यो, यो त मिठो हुनु पऱ्यो। सब मोलमाल हाने हो एकैचोटि, सबै मोलमाल गरेको हो।
हजुर यो अदुवा लसुन पेस्ट सेस्ट मसला हालेर ल
ल दामी भयो है साथीहरू। ल मसली त यो हो नि त रमाइलो है, यस्तो रमाइलो चाहिँ सायदै भएको थिएन र एक्स रोमियोको क्याम्पिङ है, अहिलेसम्मको best camping, one of the best camping I think है। किनभने यहाँनिर चाहिँ अब सबै खालको आउनु भएको छ होइन, सब टाइपको कोही एक्स आर्मीहरू हुनुहुन्छ भने कोही उहाँहरू चाहिँ एकदम अग्रजहरू चाहिँ एकदम होइन ज्ञानी बुझ्ने मान्छेहरू, सबै कुरामा मल्टी ट्यालेन्ट भएको मान्छेहरू आउनु भएको छ र उहाँहरूले गर्दा नै यो सायद आज सहज भइरहेछ, हामीलाई रमाइलो भइरहेछ। यो चाहिँ दामी भयो है, यो चाहिँ दामी मिठो भयो चाहिँ।
दुई हातले हान्ने बेला भयो।
ल हाम्रो वर्ल्ड भाइले चाहिँ है आम्बो दामी डेकोरेसनको साथमा चाहिँ सबै चिजहरू चाहिँ यो हुन्छ क्या एउटा स्पेसल सेप भनेको चाहिँ, बुझ्यौ सन्जोग?
बुझ्दैछु।
टक्कसँगले अब मसलाको सामान टक्क हालिदिउँ है।
वर्ल्ड भाइले त दामी बनाउँछ क्या है। ल आम्बो सलिड भाइ, आज संसार भाइको हातको चाहिँ मिठो खाइने भाइ।
जान्छ
ल साथीहरू, धरानमा चाहिँ होइन यो भाइले चाहिँ पकाएको कसले खानुभएको थियो है, कमेन्ट अन बिलो है। कुन होटलमा अरे भाइ,
थुप्रैले खायो होला
कुन रेस्टुरेन्टमा हो?
हाम्रो।
हाङकुक पनि गरियो, एमसी क्याफे पनि गरियो, दही खाना थकाली सेट पनि गरियो।
तरिका यार
अब अरू के भनौँ, स्पेसली
हामीसँग त खतरा छ नि त संसार भाइ है, दामी बनाउँदैछ ल स्पेसल।
डी क्याफेमा पनि भिजिट गरिदिनु होला। हाम्रो मेरो आफ्नै दाइको क्याफे छ धरानमा चाहिँ डी क्याफे।
हामी त लकी फिल गर्छौँ नि यार भाइलाई आज हामीले पाएको छौँ यस्तो दामी स्पेसल मान्छेलाई।
यतिखेर कहाँ दाइहरूको लागि गर्नु पऱ्यो भने हालिदिनु।
इन्टेस्टिन एन्ड अल सबजना दुइटै मिक्स भएर चाहिँ यहाँ दामी हुँदैछ आज चाहिँ। रातो रातो हुँदैछ हालिदिनु पर्ने छ।
लगाइदिनु पर्छ।
आज हामी हाङकुक स्टाइल खान्छौँ ल।
हाङ्गुक स्टाइलको
हाङकुकको अब हाम्रो उहाँको ओनरले पनि हेर्नुहुन्छ होला है, हेरेर मिस गर्नुहुन्छ होला।
हाम्रो भाइले जस्तो बनाउँछ त्यस्तै हान्नु।
र हाम्रो संसार भाइले चाहिँ वाह दामी।
यसले पानी फाल्छ क्या, त्यही भएर एकछिन यसलाई थोरै भुटिदिउँ।
भित्रासलाई चाहिँ सुरुमा दिनुपर्ने होइन। वाह यार यस्तो दामी भइरहेछ यार यो नि त यार असली त। यताबाट पानी छोडिसक्यो फेरि।
म त जहिले त्यही हो, पानी नै छोड्ने।
यसलाई एकैछिन भुटिदिउँ ल।
ल दामी भयो त भाइ यार आम्बो। ल अब भने मासु हाल्ने पालो आयो दामी।
दराले अलवेज रेडी।
यो यस्तो सेन्ट त खतरा आइसक्यो त त्यो यार भित्रासको आन्द्रा भुँडीको।
मक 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 मक।
आम्मामा कस्तो मिठो सेन्ट आएको छ यसको त थैटेरिका। वाउ अट्टेरिका मिठो बास्ना आइरहेछ यार।
अब भनेको यसलाई मजाले भुट्नुपर्छ।
बसमा खाएर अगाइने हो कि हौ,
हो त्यो बास्नाले अगाइन्छ क्या हो केटा हो आज त यार।
त्यस्तै छ हौ।
यो हो नि त
भन्दा यो चाहिँ फेरि
दामी भयो है साथीहरू यस्तै।
प्याच्याक्कै यसलाई
ल पाकेछ है टमाटर पनि अघि न भुक्रोमा हाले यस्तो दामी तरिकाले।
भर्खर
तरिका तल त्यसको झोल छलल्ल चुन्छ है फेरि।
ल त्यो बिस्तारै गर्दै
ल चुयो चुयो झोल चुयो।
ल अब गयो हो।
ओ मृत्युञ्जय भाइ
यहाँ छ, यहाँ छ।
अँ त्यहाँ चुहाउ न झोल झोल पुरा नाश भइसक्यो यार, सत्यानाश भयो झोल।
अनि यता छेकिदिनु पऱ्यो, यसरी यसरी छेकिदिइराख्नु पऱ्यो। लु त सोल्टा हाल्यो बिस्तारै, छेकेको काम लागेन कि।
मटन सेकुवासँग खाँदाखेरि यस्तो दामी हुन्छ होला। त्यहाँबाट कागती चक्क बजिरहेको थिएँ। आम्बो कस्तो सोलिड फ्राई भइसकेको छ है,
मजाले फ्राई भइसक्यो अब मासु।
दामी भइसक्यो है।
अब भनेको सट्टसँगले
ल
के को पेस्ट हो यो?
गार्लिक जिन्जरको पेस्ट।
माउथ वाटरिङ भइसक्यो, घरिघरि आएको आएकै छ छेउछेउमा।
अब यहाँ भनेको जान्छ हाम्रो मिक्स गरम मसला र
आमामा दामी मिठो बनायो त हौ।
आयो मटका मसला। ल
हेत्तेरिका यस्तो दामी सेन्ट आइरहेछ मतिर यार केटाहरू सट्टै।
यसलाई अलिकति एकछिन भुट्नु दिनुपर्छ थोरै टाइम मसलाको लागि पनि।
आज चाहिँ हेभी हान्नु पर्छ।
आमा आज भात त खतरा खाइने रहेछ। अझै यसको बाँकी छ है यहाँनिर, यो चिजहरू बाँकी छ। ल गङ्गटा बसेछ यहाँनिर त लु।
गङ्गडाले खाइदियो, कहाँदेखि आयो त्यो गङ्गडा?
खोइ कहाँबाट आयो?
गङ्गडा हो हेर्न।
ए
ओके दामी दुलो बनाइसकेको रहेछ टमाटरको लागि भाइले है।
भनेको
वर्ल्ड भाइ हो कि होइन हौ?
हो नि यार।
वर्ल्ड वाइड उसले त खाने रहेछ यार, वर्ल्ड भाइले त यार यस्तो दामी पकाइदिने रहेछ नि त। ए छेरिका
टक्क यसलाई अलिकति टाइमको लागि छोपिदिने, साइडबाट हल्का
डढ्छ भनेर है। ल दामी, ल यो हुँदै गर्छ साथीहरू। अब हामी सेकुवा खाँदै गर्छौँ है, हाम्रो झोल खाने बेला भइसकेको छ है। ओके है त साथीहरू, रमाइलो गर्दै गर्नु होला। हामी चाहिँ ओभर वाइल्ड रमाइलो गर्दैछौँ। अब डेकोरेसनको राजा हाम्रो मिलन भाइ होइन। ल आयो है हाम्रो फ्रिजबाट चाहिँ, अर्ग्यानिक फ्रिजबाट आइसकेको छ। ऊ त्यहाँ हुन्छ, ऊ त्यहाँ हुन्छ, ऊ त्यहाँ।
एक्सटेन्ड त लिएन क्या कि देखेनौ?
योसँग हाम्रो दामी अचार, अनि योसँग फेरि जुस छ हाम्रो थरी थरीको जुस,
ओरिजिनल फ्रिजिङ भइरहेको छ त।
चिसो भयो होला है। ल ओके साथीहरू, यतिखेर भने होइन हाम्रो सेकुवा खाने बेला भइरहेछ होइन।
बब्बाल।
सुख दुःख यस्तै हो। आज चाहिँ अलिकति हेभी नै दुःख भयो, सबजना चाहिँ अब यहाँ गलेको अवस्था पनि छ होइन। अनि फर्स्ट लटमा चाहिँ हामीले चाहिँ सेकुवा खाने भयो, त्यसको बादमा हाम्रो कति बच्चाको पनि थाहा छैन होइन, खानासाना पाक्दा ओर्दा त्यही हो। यहाँनिर चाहिँ अब सब भइरहेछ। जुसको भेराइटीहरू चाहिँ यहाँनिर छ साथीहरू होइन। अनि सेकुवाको भेराइटी चाहिँ यहाँ छँदैछ मजाले।
10, 11, 12, 13, अब एउटा 14।
ल जुस सब स्टार्ट भइसकेको छ हाम्रो। आम्बो अर्को झोल पनि रहेछ है हामीसँग। ल दामी आम्बो लक्षिनको बुहारी आयो आज हाम्रो। लक्षिनको बुहारी त यस्तो हुन्छ त है। ल आजको हाम्रो आउटडोरको यस्तै छ है। पाहुना उहाँहरूलाई चाहिँ तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो एक्स रोमियो टिममा।
ल धन्यवाद।
यसरी आइदिनु भयो, खुसी लाग्यो। यत्रो साँझ पर्दा पनि हामीले चाहिँ आज होइन यसरी चाहिँ रमाइलो कार्यक्रम गर्न पाइरहेको छौँ।
सेतो नखाउँ होला सेतो।
जो खुसीको मुमेन्ट यतिखेर चाहिँ
खोलाको चिसो हावा खाँदै
खोलाको चिसो हावा खानुको मजै अलग्गै छ है।
तपाईँहरूलाई धन्यवाद भाइहरूलाई।
ल ल साथीहरू, अब चाहिँ हाम्रो एकदम बिग चेज जानु आँटेको छ होइन, किनभने यो यति ठुलो चेज चाहिँ कहिले पनि भएको थिएन एक्स रोमियो टिममा। र धेरै आज ठुलो टिमसँग यसरी हामीले रमाइलो गर्ने हाम्रो क्याम्प फायर जानु आँटेको छ है।
केटी सोल्टी
आम्बो अगाडि नै होइन। ल सोल्टीहरू,
काका
ल साथीहरू, यो सबैभन्दा ठुलो चेज हुनेछ हाम्रो है। आजको शाम हाम्रो क्याम्प फायरको नाम रेडी गो। जाडो जाडो मुमेन्टमा चाहिँ है आगोले गर्दाखेरि हाम्रो ज्यान तातो भइरहेछ, त्यही माथि भित्री कोट खाइरहेको छौँ हामीले है, रमाइलो भइरहेछ है त। ल चेज गरियो है चाहिँ।
बाल्नु पर्छ खालखालमा आएको त।
यो हो नि त अनि क्याम्प फायर गरेपछि आगो बाल्नु
भरे राति चाहिँ बाल्नु पर्ने तातो।
यता हो यहाँ माथि क्या
रातभरि नै बाल्नुपर्छ। ल ओइ सेकुवा त सेलाइसक्यो होला, छिटो ट्रेमा सर्भ गर्ने है। हामीलाई भन्दा पनि गेस्टलाई प्रेडी ल आज है।
हुन्छ।
हुन्छ।
यो अचार यो के ट्रेमा
आज त नेपाली फिल्मको यो सुटिङ गरेर जत्तिकै भयो त हौ।
होइन, यो थाले हो
थाल राख्नु नि तपाईँहरू, दुई दुईजनाको बिचमा राख्नु, दुई तिन तिनजनाको बिचमा राख्नु भइहाल्छ त्यहाँनिर।
तिनजनाको
त्यहाँबाट जसले भ्याउनुहुन्छ।
यसले पुग्छ तिनजनालाई। यो धेरै धेरै छ, तिन तिनजनालाई पुग्छ।
ल अब चाहिँ सुरु गरौँ है साथीहरू।
ल
ल साथीहरू, ल चेज हानौँ त, लु लु चेज यता लु है।
ल टाढैबाट चाहिँ
ए अघि दान 60को खाएर चाहिँ यसले चाहिँ आधा दिनभर लडेको छ, ठिकै छ तँलाई एक्सक्युज छ। ल सोल्टी हामी चेज हानौँ त, लु
ल हामी चेन्ज गरौँ।
चेज हानौँ ल, ल
ल दाइहरूलाई पनि चाहिँ माथि पनि
ल।
60को हाने त।
चाम्रो चाम्रो भयो भने मिठो छ हौ।
यसले अलिक तागत दिन्छ क्या, होइन?
यो त एकैचोटि पो लाउँदा राम्रो हुन्छ कि क्या हो?
एउटा
हजुर
ए अहिले चाहिँ ल्याउनु भयो अङ्कलजी।
अँ
एकैचोटि लाउँदा राम्रो हुन्छ ल है, खानु चाहिँ।
म पनि लगाइदिउँ होला नि त ल।
अब ऊ पनि टोक्ने यो पनि ल त्यसलाई पास गरिदिनु।
यो चाहिँ हामीले यो आधी आधी खाऊँ न सोल्टी।
र अलिक कडा कडा परेछ कि।
ल ल।
एकदम
यस्तै छ होइन त।
साह्रो पो रहेछ।
खानुहोस् है तपाईँहरू पनि ल है। हाम्रो सोल्टी चाहिँ किन कुना कुनामा यता देवीनन्द दाइले बोलाइराख्नु भएको छ? ए भनेपछि बाटो मुत्नु हुने रहेछ सोल्टीले होइन। रमाइलो मुमेन्ट है। ओके साथीहरू, रमाइलो पछिको होइन यो हाम्रो मुमेन्ट भनेको है। अब खाना खाने हुन्छ है, किनभने खाना चाहिँ पाकिसकेको छ टक्क लाएर। अनि त्यसको बादमा हाम्रो ग्रेभी चाहिँ एकछिन टक्क रेडी छ, आगो त्यहाँ बलिरहेको छ र यता पनि बल्नेछ है। सुरुमा हामीले कसले तरेबाहरूलाई दिने हो नि त।
हजुर हजुर,
ल तरेबाहरूलाई प्रायोरिटी जान्छ। तरेबा भनेको चाहिँ पाहुनाहरू हुन्छ होइन, उहाँहरू चाहिँ अब लेटाङबाट हुन्छ। उहाँहरूको लागि चाहिँ हामीभन्दा अग्रज हुन्छ। फर्स्ट प्रायोरिटी गोज टु होइन पाहुना, एक्सरोमियोको टिममा आएपछि सो त्यही हुनेछ। ल दामी भएको छ है भात चाहिँ। हो तातो तातो भात खानुपर्छ अब है।
होइन, पालो पालो हुन्छ त हौ हामी।
ल ओ केटा वेटर भएपछि मुस्कान हुनुपर्छ है। आम्बो
पानी यो पानी हो,
यस बस।
पानी अर्को
यता हेर्दाखेरि
ल
पानी अर्को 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 लाग्छ बोतल।
तिमीहरूलाई वेटरको ड्रिल पनि सिकाउनु पर्ने छ है, मुस्कानु पर्छ। यताहरू त हाँसेर पो दिनुपर्छ त, अनि खाने मान्छेलाई पनि बक्क हुन्छ है।
एउटा उब्रियो त
अनि यतातिर हुनु
बस्नु सोल्टी।
होइन हामी हुन्छ नि यहाँनिर। लु यता यता यहाँ दाजु ल बस्नु नि तपाईँ नि, आउने
यता दाजु आउनु
हुन्छ हुन्छ, ल म पनि बसिहालेँ।
आउनु नि।
ल
ल सुरु गरौँ है, सुरु गरौँ यस्तै छ।
ल ल ल ल,
ल
हजुर, हामी जे भने हामी आएको
नुन
यो थाल चाहिँ साटौँ होला।
तपाईँले
थाल चाहिँ साटौँ।
हामीले दुःख दिउँ।
होइन नि, अब तपाईँहरू जस्तो अग्रजहरू आउँदाखेरि हामी चाहिँ नि
भेटघाटको कुरोमा हामीले अलिकति तपाईँले सहयोग गर्नु एकदमै यो
होइन, हामी त धेरै खुसी छौँ है तपाईँहरू जस्तोमा यहाँ सामिल गर्नु पायो तपाईँहरू जसलाई है।
चिसो हावाले।
जस हामी धेरै खुसी छौँ। तपाईँहरू अब त्यसको लागि चाहिँ होइन टेन्सन नलिनु होइन, आनन्दसँगले इन्जोय गर्नु।
होइन छैन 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 छैन, दुइटै हात हल्लाएछ है, हल्लाएछ।
ल सुरु गरी पो सक्यो।
ओ काका त्यस्तो कुरा नगर्नु
एकदमै राम्रो, एकदमै राम्रो है तपाईँहरू।
हुन्छ। ओके ल रमाइलो है त, रमाइलो।
रमाइलो। अझै नाच्नु पर्छ कि क्या हो?
ओ काका नाच्नुपर्छ अब, धान नाच्नुपर्छ अब, धान नाच्नुपर्छ है।
होइन, नाच्नुपर्छ अहिले, नाच्नुपर्छ। गीत पनि छ नि त, धान होइन, बुफर
यालाङमा यालाङमा
अँ
छ होला नि त हामीसँग, नभए मोबाइलमै बजाएर भए पनि नाच्नुपर्छ।
छ नि, अब नाच्नुपर्छ अब। ल ल ल रमाइलो।
र जुन भेराइटी
हजुर।
एकदम राम्रो छ, तर धेरै खानु हुँदैन के,
कहाँ जाने त?
पेटभरि।
अनि काका कस्तो भयो त अन्त एक्सरोमीको टिममा आएर रमाइलो लागिरहेछ?
रमाइलो मात्र होइन,
एकदम रमाइलो,
99% रमाइलो।
ल Thank you so much काका, thank you so much. तर त्यति खानुपर्छ है।
अनि माछा हेरेको,
हजुर
एकदम रमाइलो भयो त।
अनि यो छ नि,
ल धन्यवाद काका, रमाइलो।
ल यो भोलि पनि गर्नुपर्छ।
भोलि हाम्रो हुन्छ सुट अब माछावाला।
ल ल ल,
ल त ल अब तिमीहरू पनि बस केटा, ल ल बस्नुपर्छ, हामी खाँदैछौँ। ओके है त साथीहरू, अब म पनि सुरु गरेँ होइन। जे होस् यसपालिको क्याम्पिङमा चाहिँ होइन ओभरै रमाइलो भयो। यो चाहिँ हाम्रो एडभेन्चर पनि थियो 36 आवर्सको च्यालेन्ज होइन, जसमा चाहिँ हामीले अब डे वान चाहिँ यसरी क्याम्पिङ बसेर चाहिँ इन्जोय गऱ्यौँ, जसमा चाहिँ हामीले धेरै रेस्पोन्सहरू पनि पायौँ होइन। हामीभन्दा अग्रजबाट चाहिँ यति राम्रो रेस्पोन्स पायौँ अनि उहाँहरू पनि धेरै ह्याप्पी हुनुभयो। हामी त अब यसरी नै ह्याप्पी नै जहिले पनि भइरहेको हुन्छौँ। अनि त्यही हो, अब हामी सुरु गऱ्यौँ।
कराई चाहिँ साफ पार्छु है दाजु।
कराई साफ पार भाइ, केही फरक पर्दैन। अनि हाम्रो मिलन भाइ चाहिँ किन उता लाजाले लजाउँदै झार जस्तो हो
सब्जीको छेउमा त्यहाँ म।
है। टेल्लो कडा। ल त है साथीहरू, सुरु है त, सुरु गरियो। सन्जोग भाइ कहाँ गयो? सन्जोग ल उहाँहरू पनि यसरी मजाले आज हाम्रो रमाइलो होइन, हाम्रो घरको हामी आँगनमा
उसले मात्रै पानी पानी।
सबै लाइट बालेर चाहिँ होइन यसरी खाँदैछौँ। त्यही हो, अब हामी खाइसकेपछि भेटौँ है त। ओके साथीहरू, यतिखेर मिड नाइट भयो होइन, यतिखेर लगभग 12हरू बजिसकेको छ। र हामी चाहिँ दुई तिनजना चाहिँ स्टिल छौँ, दुई तिनजना चाहिँ स्टिल छौँ है।
बबाल रमाइलो।
यो आगो चाहिँ यत्तिकै रातभरि बसिरहेको छ। र यहाँ अब सबैजना होइन आउनुभएको गेस्टहरू सबैजना चाहिँ रेस्ट गरिसक्नु भएको छ। अब हामी पनि रेस्ट गर्नुपर्ने हुन्छ त्यस्तो लगाएर है। आजको हाम्रो यो डेरा पनि एकदम राम्रो थियो, रमाइलो थियो। ओके, रेस्ट गर्नुपर्ने हुन्छ ल है त। अब भने हाम्रो अलमल यताउति गर्दा गर्दै टाइम अपडेट now है 1 बजेको होइन। यसरी चाहिँ हामी चाहिँ अब हस्राङ फस्राङ गर्दा गर्दै रमाइलो गर्दा गर्दै 1 बजे होइन, 1 बजे सुत्दैछौँ। र आज स्टिल बलिरहेछ त्यहाँ र यता। अनि हाम्रो लाइट भन्ने कुरा चाहिँ अब यहाँ होइन, अनि त्यहाँ दुईवटा, अनि यहाँ एउटा बलिरहेछ। सो त्यही हो, हामी चाहिँ यो हाम्रो डेरामा चाहिँ होइन यहाँदेखिको यता आउटसाइडमा पनि छ, यहाँदेखिको यहीँसम्म च्यालल्ल सुतेको छौँ। र म भने यहाँनिर यस्तो सुतिरहेको छु, किनभने अलिकति एडजस्ट हुनु अलिकति गाह्रो भयो। अनि म चाहिँ यहाँ सुतिरहेको छु। ओके साथीहरू, गुड नाइट है, सी you morning है त। बिहान भेटौँ, बिहानको एक्टिभिटिजमा फेरि ओभर रमाइलो हुनेवाला छ। सी you morning है त। गुड मर्निङ साथीहरू है। 1 बजे सुताइ भएको थियो हिजो र हाम्रो सेल्टर चाहिँ यस्तो थियो। यस्तैमा पनि मजाले हामीले रमाइलो गऱ्यौँ है। अनि हिजोको अझै पनि छ यहाँनिर, यो चिजहरू चाहिँ हिजो खाइ नसकेका थियौँ। दुईवटा पिला उब्रेको छ होइन, टाउको चिजहरू छ। र रातभरि यो लाइट पनि जलाएको थियो होइन। अब यहाँ हाम्रो चिया चाहिँ यहाँ टोटली नै रेडी भयो। कम्ती हाल्नुपर्छ है, त्यो त हातले हाल नि त्यसरी होइन, त्यही हाल्नुपर्छ त्यो त। बास बास बास, त्यो पनि धेरै हुन्छ। ल साथीहरू, ब्ल्याक टी चाहिँ टोटली नै रेडी भयो है।
बाजु।
हाम्रो मर्निङ टी स्टार्ट भइसकेको छ है। मर्निङ टीको बादमा हामीले अलिकति अर्को चिजलाई चाहिँ हामीले अलिकति अप्नाउनेछौँ। त्यसको बादमा चाहिँ फेरि हाम्रो यहाँदेखि अगाडिको एक्टिभिटी अझै सुरु छ। क्याम्पिङ आएपछि मर्निङमा चाहिँ होइन टी is most necessary भन्छ, ब्ल्याक टी है। यो खाएपछि धेरै राहत आउँछ र अगाडि एक्टिभिटिजको लागि एकदम रिफिल हुन्छ नि, रिफिल हुन्छ फेरि है, तगडा भएर फेरि अझै काम गर्नुपर्ने हुन्छ होइन केटाहरू? हो। 24 आवर्सलाई हामीले टोटली कम्प्लिट गरिसक्यौँ है। र 24 आवर्सको ड्युरेसनमा चाहिँ हामीले यति रमाइलो गऱ्यौँ होइन, बबाल रमाइलो भयो। र स्पेसली thanks to हाम्रो संसार भाइ होइन, संसार भाइले चाहिँ बबाल दामी बनाएर चाहिँ हामीले यति मिठो बनाएर खुवायो है। र अपकमिङ भ्लगहरूमा पनि आउनेछ। अब हाम्रो स्ट्रगल जर्नी अझै बाँकी छ है, स्टे ट्युन साथीहरू होइन, किनभने पिक्चर अभी बाँकी है भने जस्तो होइन, हो कि होइन?
हो।
अब चाहिँ यो एपिसोडलाई चाहिँ यहाँ अन्त्य गरौँ होला है। अब फेरि अर्को एपिसोडहरू नछुटाउनु होला, फिसिङवाला एपिसोड छ है। अब अलिकति हामी स्ट्रगल गर्छौँ फिल्डमा भएर चाहिँ, त्यसको बादमा फेरि यहाँ आएर कुकिङ दिनेछौँ। र अब यो भिडियोलाई अन्त गरेर फेरि नेक्स्ट भिडियोमा जाउँ ल।
जाम जाम जाम।
स्ट्रगल जारी छ है साथीहरू। ल ओके साथीहरू, thank you for loving us, thank you for watching us है, thank you for joining us है। सी you अर्को खालको भिडियो है त, फेरि नेक्स्ट भिडियोमा चाहिँ हेर्नु नछुटाउनु होला। ओके।
बाबा।